भयो हजुर, म जस्ताको तस्तै भनिदिन्छु। ल नमस्कार यहाँहरूलाई। ल तपाईँहरू आज आउनुभयो, अब खुसीकै खबर छ। पहिलो नम्बर कुरा चाहिँ आजको मिटिङ तपाईँलाई थाहा थियो कि 1 बजेदेखि सुरु हुन्छ भनेर। 1 बजे मिटिङ सुरु भए, 1:15देखि सुरु भएको थियो। तर त्यसमा नेपालको अहिले व्यस्तताले गर्दाखेरि नेपालको विदेश मन्त्री जस्तै फरेन मिनिस्टर चाहिँ अलिक ढिलो आउनुभयो। त्यस कारणबाट हाम्रो टाइम 15 मिनट मात्रै भएकोले गर्दा 15 मिनटमा चाहिँ ग्रुप 10ले सबैले आफ्नो आफ्नो विचारहरू राखियो। त्यसपछि नेपालबाट चाहिँ फरेन मिनिस्टरले 5-10 मिनट जस्तो बोल्नुभयो। त्यति भएपछि चाहिँ फेरि 2:15, 2 बजीदेखि चाहिँ फेरि यहाँ मिटिङ हुनेवाला थियो, जहाँ कि उनीहरूको टिम 10जना, 8जना जस्तो लाग्यो मलाई, 9जना, 10जना जस्तो आएको थियो। त्यसमा चाहिँ जो एपिपिजी अल पार्टी पार्लियामेन्ट्री ग्रुपको अध्यक्ष एलेक्स ब्याकर चाहिँ अलिक ढिलो आउनुभयो र यहाँको भ्याटरन मिनिस्टर सान्द्रा लुइस, जन लुइस चाहिँ आउनुभयो। र मिटिङ सुरु हुनुभन्दा पहिला चाहिँ पहिलो फेजमा के थियो भने नेपालका फरेन मिनिस्टर र यहाँका डिफेन्स मिनिस्टरको वार्ता, हामीले आफ्नो आफ्नो विचारहरू राख्ने थियो। त्यसमा पहिलो नम्बरमा चाहिँ नेपालबाट फरेन मिनिस्टरले एकदम सकारात्मक र यो इतिहासमा पहिलोपल्ट, 35 वर्ष भइसके पनि इतिहासमा पहिलोपल्ट चाहिँ नेपालबाट चाहिँ फरेन मिनिस्टरले कुराहरू राख्नुभयो, एकदम राम्रो कुरा राख्नुभयो र यो इतिहासमा पहिलोपल्ट हो उच्च स्तरीय वार्ता भएको। र उहाँले राखिसकेपछि तर यताको डिफेन्स मिनिस्टरले चाहिँ सुनिराख्नुभयो, तर उहाँले बोलेको सबै कुरो सुनिसकेपछि प्राविधिक गडबडले गर्दाखेरि फेरि यहाँका जो डिफेन्स मिनिस्टर जो हुनुहुन्थ्यो उहाँ चाहिँ मिटिङमा मिल्नु सक्नु भएन र उहाँले मेसेज पठाउनु भयो र प्राविधिक गडबडले गर्दा आज मैले बोल्न पाइनँ भनेर मेसेज पनि आएको थियो भन्ने कुरा हामीले चाल पायौँ। र उहाँ चाहिँ सायद टेलिफोनबाट उहाँ नेपालमा फरेन मिनिस्टरसँग बोल्नुभयो होला। र त्यति सकिएपछि अब यहाँ कुरो के आयो भने सुरुमै हाम्रो जो कार्यवाहक राजदूत विपिन दुवाडीज्यूले राख्नुभयो, ती कुरोहरू सबै राख्नु भएपछि उहाँले नै आज सबै चलाउनु भएको थियो प्रोग्राम। र त्यसमा चाहिँ यहाँका भ्याटरन मिनिस्टरले कुरो राखिसकेपछि चाहिँ कुरो चाहिँ के आयो भने उहाँहरूले को भनाइ चाहिँ इन्डाइरेक्टली अब यो चाहिँ प्रिपेयर हुँदैछ, हामीले प्याकेज ल्याउन सकेनौँ भन्ने कुराहरू जुन गर्नुभयो। तर जो मेजर जेनरल पनि आउनुभएको थियो र जो यहाँका सेक्रेटरी मतलब वेलफेयर बारेमा हेर्ने जो पहिला पनि सधैँ आइराख्नुहुन्छ उहाँ आउनुभएको थियो। उहाँले चाहिँ फेरि त्यो विषयवस्तु निकाल्नु हुने साथ नै चाहिँ हाम्रोबाट चाहिँ मेजर जोत साहब र मेजर टिकेन्द्र देवान साहबले कडासँगले चाहिँ नि कुराहरू राख्नुभयो स्पष्टसँगले। र आज चाहिँ र मैले पनि र अरू सबै ग्रुप 10ले आफ्नो आफ्नो विचारहरू कडासँगले राखियो र राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ आज के भयो भने 11 बुँदेमा के लेखिएको छ, पहिलो प्राथमिकतामा के लेखिएको छ, फाइनेन्सियल बारेमा छ, पेन्सनको बारेमा होइन। त्यो नसकिन्जेल चाहिँ अब उनीहरूले चाहिँ अरू विषयमा सुन्न नचाहने रहेछ भन्ने कुरा गयो। ती गइसकेपछि अन्तिममा चाहिँ अब जे एउटा राम्रो मेसेज के भयो भने पहिलो नम्बर कुरो इतिहासमा G2G को सरकार सरकारको उच्च स्तरीयको वार्ता भएको पहिलोपल्ट हो। यो पहिलोपल्टमै सबै कुरो पुरा हुन्छ भनेर पनि हामीले एक्सपेक्ट गर्नु हुँदैन, गर्नुहुन्छ। र त्यसले गर्दाखेरि अब नेक्स्ट मिटिङ चाहिँ सायद मलाई लाग्छ यो जुलाईको पहिलो विकभित्रमा हुन्छ कि भन्ने कुरोहरू छ। त्यसमा अब यहाँका डिफेन्स मिनिस्टर पनि आउनुहुन्छ कि भन्ने कुरो पनि छ। त्यतिखेर चाहिँ सिधा भाषामा भन्दा जुन हाम्रो प्याकेजहरू छ, जुन कुराहरू चाहिँ केसम्म आउँछ त भन्ने कुराहरू छ, त्यो जब प्याकेज ल्याइसकेपछि चाहिँ फेरि अब नेगोसिएसन सुरु हुन्छ। हामी माथिबाट झर्ने, उहाँहरू तलबाट जाने एउटा बिन्दुमा पुग्न सकिन्छ। मेरै गोरुको 12 टक्का भनौँ भने त फेरि हामी सिद्धिएपछि मात्रै पाइहाल्यो नि त, त्यो अर्थ आयो र हजुर। त्यसले गर्दाखेरि नेगोसिएसन गर्दाखेरि कहाँसम्म गएर चाहिँ हामीले लिने भने ग्रुप 10ले हामी बसेर डिसिजन आज पनि गरिएको छ र फर्दर हामी बस्न पर्यो भनेदेखि चाहिँ फेरि ग्रुप 10 बसेर अब अरू विषयहरू आयो भने पनि ग्रुप 10 बसेर नै यसलाई चाहिँ एउटै भोइस बनाएर जाने हाम्रो पहिला पनि छ र अहिले पनि छ, त्यस्तो छ। र नेपालमा पनि तपाईँले सुन्नुभयो होला, फरेन मिनिस्टरज्यूले चाहिँ देखि लिएर सबैले चाहिँ गोर्खाहरू एक हुनुपर्छ भन्ने कुरोहरू आएको थियो। तर के हो भने अनि ग्रुप 10ले साइन हानेको चाहिँ के हो त? अनि त्यो सबै सङ्गठन ती छ, कोही अर्को सङ्गठन खुलाएर तपाईँहरू बस्नु भएको छ यहाँ? छैन होला नि त, भएको ग्रुप 10मै छ त सबैजना। त्यसले त हाम्रो एकता छ, हामी सबैले नै अस्ति साइन गरेर पठाएको पेपर नै साँची हो। त्यो पेपरको आधारमा हामी अगाडि बढेको छौँ र ग्रुप 10 चाहिँ यहाँ विभाजन छ इत्यादि छ भन्ने कुरोहरू छैन। यसले गर्दाखेरि नेपाल सरकारलाई पनि त्यो हामीले साइन गरेका पेपरहरू पठाइएकोले गर्दाखेरि यहाँ विभाजन छ भन्ने चाहिँ छैन। जो विभाजनको कुरो लिएर आउँछ उसलाई चाहिँ हामी तपाईँहरूकै अगाडि उभ्याउँछौँ, जे गर्नुहुन्छ तपाईँहरूको मर्जी है हजुर। र अब नेक्स्ट मिटिङमा आशा छ उनीहरूले हामी प्याकेज ल्याउँछन् भन्नेमा हामी चाहिँ आशा गरेको छौँ। र त्यसपछि चाहिँ कुनै पनि मिटिङहरू एकैचोटि सकिँदैन। इतिहासमा पहिलोपल्ट एउटा उच्च स्तरीय वार्ता पहिलो दिन भएकोले गर्दाखेरि आशा छ 2-3 मिटिङबाट 3-4 पनि लाग्ला। आशा छ, मैले भन्ने गरेको छु 2026 चाहिँ सुनौलो इयर हुन्छ होला भन्ने मलाई लागेको छ। आशा छ त्यसपछि मात्रै अरू त्यो सानो सानो सानोतिनो कुराहरू चाहिँ पछि बाइलेटरल मार्फत त्यो मिलाउन सक्ने कुराहरू, त्यो 200-400को कुरा, 100-150को कुराहरू पनि छ नि त होइन हजुर। हाम्रो मान्छेहरू एब्सेन्ट भएर पनि त घर पठाइदिएको छ नि, यहाँ पनि कोही हुनुहुन्छ कि परेको होला त माफ गर्नु होला है हजुर। त्यस्तोहरू चाहिँ पछि गएर यो समाधान हुन्छ। र तपाईँहरूले यति चाहिँ सोच्नुहोस् कि कुकुरले हड्डी छोड्छ, ग्रुप 10ले के छोड्दैन हजुर? यो राइट विभेदलाई चाहिँ लिएरै छोड्छ, यति मैले भने। अरू कुरा चाहिँ अब अर्कोपल्ट प्याकेज उनीहरूले लिएर आएको खण्डमा हामी चाहिँ ग्रुप 10 मिटिङ बसेर फेरि यसलाई कसरी समाधान गर्ने, कतिसम्म लिने भन्नेहरू चाहिँ फेरि हामी सल्लाह गरेर यसलाई समाधान गर्छौँ। Thank you very much, धन्यवाद। हस्, त्यति।
सर्वप्रथम त यहाँहरू सबैजना आइदिनु भएकोमा धन्यवाद, आइदिनु भएको भन्दा पनि आउनुभएकोमा धन्यवाद छ। आज एकदमै राम्रो प्रेसर पुगेको छ एमओडीलाई, एउटा यस्तो सन्देश गएको छ। सुरुमा चाहिँ उनीहरूले वेलफेयरको कुरा, वेलफेयर ट्रस्टको कुराहरूबाट सुरु गर्न लागेको थियो, तर त्यसलाई हामीले चाहिँ होइन, अहिले त्यो कुरा होइन, हामीले जे बुझाएका छौँ त्यो 11वटा बुँदामा हामी 10 ग्रुप 10ले चाहिँ सही गरेर बुझाएको। र पहिलो चाहिँ नम्बरमा के थियो भने अफोर्डेबल सल्युसनको थियो, त्यसमा नै हामी चाहिँ छलफल गर्ने भनेर आएको थियौँ नि त होइन र। तर उनीहरूले पटक पटक कुरा घुम्याउँदा घुमाउँदा त्यसमै लाने, तर हामी सबैजनाले एउटा अडान राख्यौँ। र सबैभन्दा ठुलो कुरा त आज हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल होइन, ज्यूले चाहिँ यस्तो मजासँग राख्नुभयो कि आज पहिलो पटक मेरो देशमा चाहिँ सरकार छ भन्ने चाहिँ अनुभूति भयो है। पहिलो पटक सरकार छ भन्ने भयो। अनि हामीले पनि भनेको थियौँ, मैले पनि उहाँलाई भनेको थिएँ, अब आज चाहिँ तपाईँले गोर्खाहरूको पक्षमा अभिभावकत्व चाहिँ वहन गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र हामी यति आतुर छौँ कि तपाईँबाट चाहिँ के चाहिँ नेपाल सरकारको अडान के छ सुन्नको लागि हामी आतुर छौँ। हामी त्योभन्दा बढी बोल्दैनौँ। ढिलो भए पनि अब रास्वपालाई धन्यवाद, तपाईँको पार्टीलाई धन्यवाद, तपाईँ परराष्ट्र मन्त्री हुनुभएकोमा धन्यवाद बधाई भनेर भन्यो। त्यहाँबाट त्यो कुरा चाहिँ यताको त्यो डिफेन्स सेक्रेटरीले सुनिरहेको थियो, तर ऊ चाहिँ अनुहार देखाएन। अनि उसलाई चाहिँ यस्तो प्रेसर पुग्यो कि हाम्रो नेपाल सरकारले राखेको अडानले गर्दा ऊ अनुहार देखाएर बोल्न चाहिँ उहाँ चाहिँ आउनु भएन, प्राविधिक गडबडी भन्ने देखाइयो। हुन पनि सक्छ त्यो, होइन, हुन पनि सक्छ। अर्को कुरा हाम्रो कार्यवाहक राजदूतज्यूलाई चाहिँ हामीले एकदमै धन्यवाद दिनुपर्छ है। उहाँले यो कार्यवाहक राजदूत चाहिँ यो निभाउन थाल्नु भएको जम्मा 6-7 महिना मात्रै भएको छ है, तर यति मजासँग चाहिँ यो हाम्रो चाहिँ इस्युहरूलाई अगाडि लानुभयो कि मन्त्री स्तरमा लानुभयो नि त होइन। त्यसको लागि उहाँलाई एकदम धन्यवाद दिनुपर्छ। बाँकी कुरा उहाँले अघि नै दाइले भनिसक्नुभयो, धेरै कुरा नदोहोऱ्याउँ होला। र अब डेट चाहिँ तपाईँहरूले दिने होइन, डेट चाहिँ अब नेपाल सरकारले दिन्छ तपाईँलाई डेट, मिटिङ कहिले राख्ने भनेर, अर्कोचोटि राख्ने, हामी फेरि छिटो भेट्ने भनेर भन्न थाल्यो।
अब हाम्रो चाहिँ सबै जिम्मा त नेपाल सरकारले लिइसकेको छ। अब नेपाल सरकारले नै डेट दिन्छ तपाईँहरूलाई। अब तपाईँहरूको डेट हामी पर्खिनौँ। हामीले तपाईँहरूले पटक पटक हामीलाई झुटो बोल्नुभयो, किनभने 16 मार्चमा पनि त उहाँले 2 हप्ता मागेको थियो नि त, यत्रो दिन लाग्यो त होइन र? आज कसरी विश्वास गर्न सकिन्छ? आधार त भएन होइन। त्यस कारणले गर्दा अब हाम्रो कार्यवाहक राजदूत नेपालको प्रतिनिधि यहाँ हुनुहुन्छ, उहाँले डेट दिनुहुन्छ तपाईँहरूलाई कहिले राख्ने भनेर भन्ने कुरा भयो। त्यसपछि यति मजाले प्रेसर पुगेको छ तिनीहरूलाई आज। अब यिनीहरूले थाहा पाए कि गोर्खाहरू अफोर्डेबल सोल्युसनभन्दा बाहिर जाँदैन र यिनीहरूलाई वेलफेयर वेलफेयर भनेर अब चाहिँ भुलाउन सकिँदैन भन्ने कुरा चाहिँ ठुलो म्यासेज गएको छ र हामी एकदमै नजिक छौँ है। अब हाम्रो समस्या समाधान, हाम्रो चाहिँ अब मुद्दामा हामी एकदमै नजिक छौँ र सम्भवतः अर्को मिटिङमा चाहिँ नै केही हुनसक्छ। हामी एकदमै नेगेटिभली नजाउँ र ठुलो प्रेसर पुगेको छ है त, होइन, ठुलो प्रेसर पुगेको छ र तपाईँहरू आउनु भएर पनि ठुलो प्रेसर। हामीले त अझ घरिघरि तपाईँहरूलाई पनि देखाइदियौँ नि, अब बाहिर हाम्रो मान्छे पर्खिरहेछ, हामीले गएर के भन्ने होइन। हामी त एउटा आशा लिएर आएको छ, यति धेरै मान्छे पर्खिरहेको छ, हामीले गएर के भन्ने? त्यो एकदमै सबै दाजुहरूले भन्नुभयो नि त्यो कुरा त, बाहिर दाजुले पनि भन्नुभयो होइन, बाहिर हाम्रो मान्छे पर्खिरहेछ भनेर भन्नुभयो। त्यस कारणले गर्दा अब चाहिँ एकदमै नजिक पुगेका छौँ हामीहरू, एकदमै नजिक पुगेका छौँ। त्यस कारणले फेरि पनि तपाईँहरूलाई दुःख दिने समय चाहिँ अब धेरै छैन, एक पटक होला, दुई पटक होला। त्यसकारण हामी अब सकारात्मक हौँ, केही न केही चाहिँ हुनेवाला छ। आज मैले तपाईँलाई हाम्रो ओमेन्द्र बाबुको उसमा भनेको थिएँ हामी केही न केही गर्छौँ, आज साँच्चै नै केही न केही भएको छ र हामी आशावादी हौँ, अब टाढा जाँदैन।
धन्यवाद छ बहिनी।
यो महिना मिटिङ चाहिँ उनीहरूको आर्म फोर्सको के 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 छ अरे नि त, प्रोग्रामहरू छ अरे। त्यस कारणले गर्दा जुलाईको पहिलो हप्तामै मिटिङ राख्छ। त्यसपछि रक्षा मन्त्री पनि आउँछ। अनि हाम्रो राजदूतले के भन्नुभएको छ भने परराष्ट्र मन्त्रीलाई पनि फिजिकली उहाँलाई पनि ल्याउने कोसिस गर्छु भन्नुभएको छ। अनि अबको मिटिङ चाहिँ एकदमै हामीले अहिलेसम्म गरेको सङ्घर्षको प्रतिफल चाहिँ पाउन सक्नेछ है त।
तपाईँहरूले ओभरअलमा के बुझिदिनुहोस् भने 210 वर्षको इतिहासमा बेलायत सरकारसँग नेपाल सरकार प्रत्यक्ष उपस्थित नभए पनि भर्चुअल मार्फत उपस्थित भएर त्रिपक्षीय बैठक, बेलायत सरकार, नेपाल सरकार, हामी गोर्खा त्रिपक्षीय बैठक भएको 200 वर्षको इतिहासमा पहिलोचोटि हो। दोस्रो कुरो यति बुझिदिनुहोस्, अब हाम्रो मुद्दालाई नेपाल सरकारले लिइसक्नुभयो के, लिइसक्नुभयो। कुन अर्थमा मैले त्यो भनेको भने बुझाउनु पनि डकुमेन्ट, बोल्नु पनि शब्द, बटार्नु पनि पाखुरा, गर्नु पनि अनसन, सबै गइसक्यो, गरिसक्यौँ। अब हामी त्यो पक्षमा जाँदैन। Do or die. नेक्स्टमा भेटान के अरे यहाँको रक्षा मन्त्री जोन हिली प्रत्यक्ष ऊ आफै आएर बैठकमा हामीसँग बस्ने भनिसकेपछि हामी आशावादी हुनुपर्छ। केही न केही ऊ लिएर आउँछ, चिया खाएर बिस्कुट खाएर गफ लाएर ऊ जाँदैन है। त्यहाँनिर आशावादी हुनुपर्छ हामी। र अब जुन भन्ने मुद्दालाई नेपाल सरकारले लिइसक्नु भएको छ, त्यसपछि अब रक्षा मन्त्री नै उपस्थित भएर हामीसँग वार्ता गर्ने भएको छ। त्यो अर्थमा पनि हामीले न्याय पाएनौँ भने के गर्ने भन्ने विषयमा प्लान सी, ए र बी गइसक्यो, भइसकेको छ। सीमा चाहिँ हामी जान्छौँ। त्यति मात्रै होइन, त्यो मिटिङको दौडानमा कुनै अप्ठ्यारो नै भयो, साह्रै नै हेप्यो, सहनै सकेन भने फर्दर च्यालेन्जिङ मबाट, पुसो बहिनीबाट नै हुन्छ। त्यो मैले अहिले डिक्लेयर गर्दैन, हामी गर्दैनौँ पनि, इन ड्यु कोर्स हामी गरौँला। त्यतिखेर तपाईँहरूले साथ सहयोग दिनुपर्छ। हिजो ज्यान दिएर लडेको हो हामी, अब सानोतिनो कुरामा अल्झिएर हुन्छ हजुर भन्ने दिन गयो के। प्रष्ट रूपमा नेपाल सरकारले न्यायको शब्द उठाउनु भएको छ। नेपाललाई, गोर्खालीलाई न्याय चाहिएको छ भनिसकेपछि नेपाल सरकारले कतिको अडान लिएर बोल्नु भएको रहेछ, ओजन कतिको लिनु भएको रहेछ। मोरिससमा गरेको भाषण दोहोऱ्याएर सुन्नुहोस्, इन्डियामा गएर बोलेको भाषण दोहोऱ्याएर सुन्नुहोस्। आजको जुम मिटिङमा उहाँले भन्नुभएको कुराहरू हामीलाई कण्ठस्थ थाहा छ। उहाँले बोल्नुभएको कुरा चाहिँ न्याय, यति दे यति उति दे होइन, न्याय चाहिएको छ भनिसकेपछि नेपाल सरकारले लिएको मुद्दालाई अब हामीले न्याय पाउँदैन भनेर हामी त विश्वास नगरी बस्न त मिलेन नि त। आशावादी हुनुहोस्, न्याय दिन्छ, पाउँछ, केही समय चाहिँ लाग्छ। यो जुनको महिना चाहिँ भिक्टोरिया डे अनि यो डिफेन्सको चाहिँ उनीहरूको चाहिँ जति खर्चहरू हुन्छ त्यो प्लानिङ गर्नुपर्ने हुन्छ क्या, कहाँनिर कति लाने, ओभरसिज कति लाने, के लाने भन्ने हिसाब किताब गरेर त्यो एक प्रकारको अर्थतन्त्रलाई बाँडफाँड गर्ने समय हो क्या यो जुनको महिना। त्यसले गर्दाखेरि जुनको महिनामा हुँदैन, मिटिङ हुँदैन, गाह्रो छ। तर जुलाईको फर्स्ट विक अथवा सेकेन्ड विक चाहिँ नकाटोस् है, यो काट्न हुँदैन। आज पनि तिमीहरूले चाहिँ डेट तोक्दैन भने हामी उठ्दैन। के गर्छस् भन्दाखेरिमा उनीहरू चाहिँ एकदमै कसरी उहाँले चाहिँ के भन्नु, त्यति साह्रो नभन्नुहोस्, हाम्रो पनि प्लानिङ प्रिपेरेसन हुन्छ, तर यति चाहिँ बुझिदिनुहोस्, डिफेन्स मिनिस्टर जोन हिली नै यहीँ आएर उपस्थित भएर नै मिटिङ गर्छ भनिसकेपछि त तपाईँहरू चाहिँ धेरै आर्ग्यु नगर्नुहोस् भन्ने विषयमा उहाँ जानुभएको छ क्या है।
त्यो भनेको
अरू केही प्रश्न छ तपाईँहरूको भने सोध्नुहोस् त।
ट्रेजररसँग के हिसाब किताब मिलाउनु पर्छ सोध्नुपर्छ
होइन, ट्रेजरीपट्टि हामी जानु हुँदैन, किनभने ट्रेजरीमा जाने नजाने डिफेन्स एमओडीको कुरा हो। हामीले यति पैसा चाहियो, तेरो ट्रेजरी गरिब छ, बेला चाहिँ अहिले घाटामा छ, त्यो कुरा हामी उठाउँदैनौँ। हामीले चाहेको के हो? Affordable solution. हामीले अलरेडी इक्वल पेन्सनको गिभ अप गऱ्यो नि त। लेखाइमा के छ? पेन्सन ओर अफोर्डेबल सल्युसन। उनीहरूले नि अफोर्डेबल सल्युसन ल्याउनु, पेन्सन हामीले दिन सक्दैन भनिसकेपछि हामी त्यसमा स्टिक हुनुपर्छ हो। अनि त्यसकै जवाफ उनीहरूले दिन सक्दैन भने हामीले त घोग्रे ठ्याक त लगाइसक्यो त। त्यसैको फल के हो भने रक्षा मन्त्री नै आउने हो के। अरू केही प्रश्न?
प्लान सीको के होला?
Plan C.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।